आज जेठ महिनाको 15 गते कृष्ण पक्ष पञ्चमी तिथि 3:16 सम्म। मे महिनाको 28 तारिक मंगलबार। आजको शुभ समय 11:28बाट 12:23 सम्म। आजको अमृतकाल 10:38बाट 12:10 सम्म। आजको अशुभ समय राहुकाल। हजुरहरूले केही नयाँ काम गर्नुहोस्, नयाँ यात्रा गर्नुहोस्, राहुकाल चाहिँ विचार गरेर गर्नुभयो भने राम्रो हुन्छ। आज 3:19बाट 5:49 सम्म। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, हजुरले के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा, जो कम्प्युटर क्षेत्रमा जोडेको छ, कम्प्युटरमा काम गर्छ, आज करियरमा हजुरको प्रगति हुने दिन भनेको छ। आज प्रयास गर्नु भने राम्रो सफल पनि आज हुन्छ। जसको व्यापार छ, व्यापार बन्धनमा आज बिक्री ज्यादा नहुनाले अलिकति परेशानी हुन सक्ला र के गर्नुपर्छ र हजुरले ज्योतिषीसित सल्लाह अलिकति लिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। कोही सन्तानको केही काममा गर्नका लागि आज प्रसन्न भइरहन्छ हजुरलाई। धनको क्षेत्रमा आज हजुरलाई अलिकति सुधार हुन्छ। कोही नयाँ काम गर्नको आज हजुरलाई विचार भइरहन्छ। उपभोग गर्नु र धन राम्रो लाभ हुन्छ। प्रयास गरेर अगाडि बढ्नुभयो भने राम्रो आज धन लाभ हुने दिन बनेको छ। कोही मान्छे लभ पार्टनरको साथमा रहेको छ भने आज हजुरको ठिकठाकै रहन्छ। व्यापारमा जसको व्यापार छ, साझेदारी व्यापार छ भने आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरको आज मुखको छालामा अलिकति परेशानी हुन सक्ला र त्यसले हजुरलाई अलिकति परेशानी चिन्ता पार्छ। हजुरले डाक्टरको सल्लाह लिनु राम्रो हुन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्यमा भने मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र हनुमान चालिसा पढेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 4, रातो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा चाहिँ आज हजुरका ग्रहहरूले राम्रो पार्छ भन्दा आज हजुरको कार्यस्थलमा कोही निर्धारित लक्ष्य समयमा प्राप्त गर्नमा सफल प्राप्त गर्न सकिन्छ। आज कोही सन्तानको तर्फमा कोही आनन्ददायक यात्राको आनन्द लिन सक्ने दिन भनेको छ। हजुरको मनोबल बढ्छ, आज राम्रो लागिरहन्छ। अगाडि गरेको धन आज हजुरलाई राम्रो रिटर्न पाउन सक्ने दिन भनेको छ। प्रयास गर्दा आज राम्रो धन लाभ हुन्छ। हजुरको कोही साथीको कोही भावनात्मक भावना र सम्झिनु र राम्रो चेष्टा गर्नु, राम्रो मन लाउनु अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको कोही आवश्यक काममा मात्रै हजुर बोल्नु, नभए कोही समस्या पर्न सक्ला। भोजनमा आज खानपिनमा भने अलिकति राम्रो हजुरले ध्यान दिनुपर्छ, नभए हजुरलाई केही अलिकति दिगदार हुन सक्ला, पेटको गडबडी हुन सक्ला। त्यसले गरेर खानपिनमा चाहिँ अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। यस्तो स्थिति बन्छ आज हजुरलाई कहीँ फस्छु कि भन्ने अनुभव हजुरलाई भइरहन्छ र नराम्रो काममा चाहिँ आज हजुरले कदम नउठाउनु, नभए हजुर फस्ने दिन बनेको छ र त्यस्ता खालको योग बनेको छ र सोच विचार गरेर मात्रै केही काममा अगाडि बढ्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि मध्यम पार हुन्छ। प्रेममा कुर्ने भने आज ठिकठाकै पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने बजरङ्ग बाण अलिकति पढेर घरबाट निस्किनु, तपाईले सोचेको काम राम्रो हुन्छ। केही अप्ठ्यारो पर्न गएको भए पनि शुद्ध भएर जान्छ। आजको लाकी नम्बर 3, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जाला, हजुरले के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आज हजुरको कार्यस्थलमा राम्रो व्यक्तिसित राम्रो सम्बन्ध बनाएर राख्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यवसायिक क्षेत्रमा हजुर केही कुराले समस्या अलिकति पर्न सक्ला र त्यसमा पनि हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। पारिवारिक व्यस्तताले गरेर आज खाली समयमा हजुरले अलिकति काम समयमा नहुन सक्ला र त्यसलेमा पनि हजुरले ध्यान दिन राम्रो हुन्छ। आफ्नो कर्ममा चाहिँ हजुरले ध्यान दिन हजुरका लागि राम्रो हुन्छ। आज हजुरको कोही बेकारको गतिविधिमा धन खर्च नगर्नुहोला, गर्नुभयो भने आर्थिकमा अलिकति हजुरलाई समस्या पर्न सक्ला। हजुरले आज केही कुरामा नराम्रो कुरामा बोल्न अलिकति बस्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। नभए हजुरको कोही राम्रो नराम्रो एउटा कदम उठाउन सक्लान्, त्यस्तो मजबुत हुन सक्ला र हजुरले राम्रो मन दिएर अगाडि बढ्नुभयो भने राम्रो भएर जान्छ। हजुर आँखाको कोही प्रब्लम अलिकति हुन सक्ला र त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कसैको मद्दत सहाय आज हजुरलाई पाइन्छ र समय राम्रो बन्नेछ। त्यसले गरेर व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा भने आज मध्यम दिन पार हुन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो दिन पार भएर जानेछ। आजको दिनमा भगवान बजरङ्ग बलीलाई हजुरले सम्झिनु र घरबाट निस्किनु र स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ, शुभ भएर जान्छ। आजको लाकी नम्बर हजुरको 1, ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो होला, के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज हजुरको कर्म क्षेत्रमा मजबुत रहन्छ, राम्रो रहन्छ। हजुरको कोही सहयोगीको पनि आज राम्रो सहाय पाइन्छ, साथसाथमा सिनियरको पनि आज हजुरले सहाय पाइन्छ। मनमा हजुरलाई आनन्द लागिरहन्छ। व्यापारमा रहनेहरूको आज प्रगति हुन सक्ने दिन बनेको छ। केही उत्पादन गर्नेहरूको पनि आज राम्रो बिक्री बढ्छ, राम्रो लागिरहन्छ। हजुरको घरमा आज खुसीको माहौल रहन्छ। हजुरले कहीँ धन लगाएको भए आज राम्रो रिटर्न पाउने सक्ने दिन देखाइराखेको छ। ल पार्टनरको साथमा आज मोबाइलमा आज हजुरको राम्रो कुरा हुन सक्ला र राम्रो स्वास्थ्यका लागि आज हजुरले अल्छी चाहिँ नगर्दा हजुरलाई राम्रो हुन्छ। अल्छी गर्नुभयो भने अलिकति केही कुरामा केही काममा समस्या पर्न सक्ला। हजुरको आज ज्यादा कुरा चाहिँ नगर्नुहोला। ज्यादा कुरा गर्नुभयो भने केही बनिएको काममा पनि अलिकति बिग्रिन सक्ला। त्यसले गरेर अलिकति ध्यान दिन चाहिँ हजुरका लागि आज राम्रो हुन्छ। आज हजुर गम्भीर भएर बस्नु र मात्रै आज हजुरको शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज राम्रो रहन्छ। दाम्पत्य जीवनमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज राम्रो रोमान्टिकको दिन पार होला। आजको दिनमा हजुरले सुन्दरकाण्ड, हनुमानजीको सुन्दरकाण्ड अलिकति भए पनि पाठ गरेर निस्किनु। कोही समस्या छन् भने हजुरका समाधान भएर जान्छ। आजको लाकी नम्बर 5, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशि। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जाला भन्दा जो मान्छे जागिर गर्दछ आज परिवर्तन गर्न सक्ने दिन बनेको छ र हजुरले प्रयास गर्नुभयो भने हजुरको निश्चित पनि सफलता आज पाइन्छ। बुवाको अलिकति बिमारी हुँदाखेरि हजुर व्यस्त रहन्छ आज र घरमा कोही बिमारी हुँदा पनि आज हजुरको अलिक व्यस्त रहने दिन बनेको छ। हजुरको कोही अर्काको धन लगाएको भए आज हजुरले चुकाउन सक्ने दिन बनेको छ। त्यसले गरेर कतै आज धन लगाउनु भयो भने चाहिँ हजुरको हानि पक्का पनि हुन्छ। अगाडि लगाएको धनमा आज पाइन्छ र आज चाहिँ धन लगाउनु भयो भने हजुरको पक्का पनि हानि हुन सक्ला। प्रेम जीवनमा आज हजुरको अलिकति अडचन आउन सक्ला, अलिकति समस्या पर्न सक्ला, केही कुरा काट्ने दिन हुन सक्ला र त्यसमा पनि हजुरले ध्यान दिन राम्रो हुन्छ। आज हजुरको रणनीतिमा शत्रुले अलिकति कुरा बिगार्न सक्छन् र रणनीति भने अर्कालाई नसुनाउँदा चाहिँ आज हजुरको लागि राम्रो हुन्छ। वाहन चलाउँदा, गाडी चलाउँदाखेरि आज हजुरले अलिकति हेरेर बुझेर चलाउनु पर्छ, नभए कोही चोट चपेट लाग्न सक्ला र त्यसले पनि अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई राम्रो हुन्छ। व्यक्तिगत कुराका लागि आज केही कामको हजुरलाई बाधा आउन सक्ला र हजुरको कोही ठुलो उपलब्धिको दिन बनेको छ र ध्यान दिन चाहिँ आजका दिनमा हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा मध्यम रहन्छ। प्रेममा कुर्नेहरूको आज कुरा काट्ने दिन होला र अलिकति अमिलो हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा हजुरले के उपाय गर्नुपर्छ भने बजरङ्ग बलीको हनुमानको मन्दिरमा गएर सिन्दुर अलिकति दान गर्नु र हजुरलाई सबै सोचेको काम र ग्रहहरूले पनि काटिएर जान्छ। आजको लाकी नम्बर 2 ध्वासे रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ हजुरको शुभ हुन्छ भन्दा आज हजुरको कार्यस्थलमा कोही राम्रो एउटा मान्छेसित हजुरको भेट हुन सक्ला र हजुरको सम्पर्क भविष्यको लागि, करियरको लागि प्रगतिको काम गर्ने दिन बनेको छ र हजुरले प्रयास गर्नु राम्रो हुन्छ। आज हजुरको कहीँ धन लगाउँदाखेरि सोच विचार गरेर लगाउनुपर्छ। परिवारको राम्रोको लागि, मङ्गलको लागि आज हजुरले सोच्नुपर्छ। कहीँ धन निवेश गर्न, धन लगाउँदाखेरि हजुरले चारैपट्टि अध्ययन गरेर चारै आँखाले हेरेर मात्रै धन लगाउनु, नभए अलिकति समस्या पर्न सक्ला। आज ल पार्टनरको साथमा राम्रो मुलाकात हुन्छ, भेट हुन सक्ने योजना बन्नेछ। आज हजुरलाई कहीँ राम्रो ठाउँमा घुम्न जाने हजुरलाई मन भइरहन्छ। आज हजुरको केही कामको लागि घरमा कसैको उपचारको लागि मद्दत गर्न सक्ने दिन बनेको छ, सहाय गर्न सक्ने दिन बनेको छ। हजुरको इच्छा शक्ति बडो आज मजबुत स्थिति रहनेछ र हजुरलाई आनन्द आइरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमानजीलाई एउटा केही वस्त्र राखेर दान दिनु मन्दिरमा, तपाईको कोही नराम्रा ग्रह छन् भने त्यसैमा काटिएर जान्छ। हजुरको लाकी नम्बर आजको 4, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो जान्छ, हजुरले के गर्दा शुभ हुन्छ, राम्रो हुन्छ आजको दिनमा भन्दा आज हजुरको प्रोफेसनल लाइफमा सफल अनि सार्थक बनाउनका लागि ज्ञान प्राप्त गर्नुपर्छ, जोड दिनुपर्छ। हजुरले आज प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। परिवारको समस्या केही छ भने आज हजुरले राम्रो बुद्धि गरेर नम्रता भएर लाभ उठाउन आज नभुल्नुहोला हजुरले। र आज कोही धनको लागि अलिकति समस्या पर्न सक्ला। साहित्यमा आज सुधार पाइन्छ हजुरको। कोही रोमान्टिक बन्धनमा बचाउनका लागि हजुरको बोलीमा भने अलिकति नियन्त्रण राख्नुपर्छ, नराम्रो बोली आज निक्लिनु हुँदैन। खानपिनमा भए पनि आज हजुरले ध्यान दिन राम्रो हुन्छ। र हजुरको शारीरिक अलिक वजन ओजन ज्यादा हुँदाखेरि आज केही काम गर्नुपर्छ र मात्रै हजुरलाई मद्दत पाइन्छ, नभए कठिन परिस्थिति आउन सक्ला हजुरलाई। र केही काम गर्दा पनि हजुरले राम्रो सोच विचार गरेर गर्नुभयो भने विजय हजुरको प्राप्त पनि गर्न सक्ने दिन देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्य जीवनमा खुसी नै पार हुन्छ। तर प्रेममा कुर्नेहरूको भने आज अलिकति साह्रै खुसीको दिन नजाला। आजको दिनमा हजुरले मन्दिरमा गएर हजुरले अलिकति केही कपडा दान गर्नु, शिव मन्दिरमा गएर अलिकति केही कपडा दान गर्नु, हजुरका केही दुःखका कुरा छन् भने पनि, केही समस्या छन् भने पनि पुरा भएर जान्छ। र आजको लाकी नम्बर 3, निलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ हुन्छ भन्दा आज कार्यस्थलमा हजुरको राम्रो माहौल बनाएर राख्नुपर्छ, त्यस्तो प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई सफलता पाक्क पनि पाइन्छ। जसको व्यापार छ, व्यापारमा राम्रो आज दिन बनेर आएको छ। हजुरको कहीँबाट एउटा राम्रो समाचार पनि पाइन्छ, त्यसले गरेर परिवारको सदस्यमा खुसी देख्न पाइन्छ र संयुक्त उद्यम हजुरले धन लगाउनका लागि पनि योग बनिरहेको छ। ल पार्टनरको साथमा आज हजुरको राम्रो दिन बनेको छ र कुरा बिगार्नुभयो भने हजुरले पछताउनु पर्छ है। बोलीमा चाहिँ हजुरले अलिकति नम्रता रहन हजुरका लागि राम्रो हुन्छ। आज हजुरको स्वास्थ्यमा कहीँ अलिकति पीडा पो हुन्छ कि त्यस्ता खालको कहीँ होस् अलिकति पीडा हुन सक्ने दिन देखाइराखेको छ, जसले गरेर बेलुकीको टाइममा हजुरलाई त्यो पनि राम्रो भएर जान्छ। कोही सामाजिक मेलजोलमा हजुरलाई सबैले मद्दतगार गर्छन्, स्वभावले अलिकति केही कुरा बिग्रिन सक्ला हजुरको स्वभावले है, स्वभाव चाहिँ अलिकति सुध्राउनु पर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। केही गलत कुरामा आज नजानु हजुरले र सत्यमा जानु, सबै राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक रहन्छ, दाम्पत्यमा पनि मध्यम रहन्छ, प्रेममा कुर्नेहरूको आज ठिकठाकै दिन पार होला। आजको दिनमा हजुरले हनुमानजीको अलिकति पाठ गर्नु, जप गर्नु, केही नजाने पनि ओम हनुमन्ते नमः भनेर 11 पल्ट जपेर घरबाट निस्किनु भयो भने हजुरले जे सोचेर निस्किनु भएको छ नि पुरा भएर जान्छ। हजुरको लाकी नम्बर आज 8, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, हजुरले के गर्दा शुभ हुन्छ भन्दा आज हजुरको कोही अर्काको सहयोगको चक्करमा आज हजुरको अलिकति हानि हुन सक्ला है। अर्काको सहाय दिन्छ, अर्काले सहाय दिन्छ भनेर आज नबसेर अगाडि बढ्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको व्यापारिक प्रतिष्ठानमा हजुरको ग्राहकहरू आज बढ्नेछन्, त्यसमा चाहिँ हजुरलाई राम्रो लागिरहन्छ। घरमा कोही जिम्मेदारी आज हजुरले बचाउन सक्नुहुन्न र आज खर्चीको दिन बनेर आएको छ। हजुरको खर्चको स्वभावले गर्दा अलिकति धन खर्च हुन सक्ला, त्यसले अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज बेलुकीको समयमा हजुरले कसैसँग धन लिँदाखेरि अलिकति सोच विचार गरेर लिनु अनि मात्रै राम्रो हुन्छ। ल पार्टनरको साथमा आज संयम राखेर परीक्षा लिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। शारीरिक कष्ट, मानसिक शान्ति भङ्ग हुन सक्ला, त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। यात्रामा मनोरञ्जनका लागि आज हजुरले ध्यान दिनुपर्छ र मात्रै यात्रामा हजुरको राम्रो हुन्छ। कहीँ यात्रा पनि हुन सक्ला र हजुरको उपरमा सबै कुरा छ। नम्रता हुनु नै आज हजुरका लागि औषधि हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने हनुमान चालिसा अलिकति पढेर निस्किनु भयो भने समस्या केही छ भने समाधान भएर जान्छ। र जान्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। कोही समस्या छन् भने, कोही काम भएको छैन भने आजको दिनमा पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा चाहिँ आज शुभ जान्छ भन्दा आज हजुरलाई ज्यादा जिम्मेदारी पर्छ, परे पनि हजुरले सजिलो चालले सम्हालेर अगाडि बढाउनुहुन्छ। हजुरको मानसिक योग्यताको आज आवश्यक हुन्छ। मानसिक राम्रो राख्न चाहिँ आजका दिनमा हजुरलाई राम्रो हुन्छ। धनको क्षेत्रमा आज हजुरको कहीँबाट अलिकति धन लाभ हुन सक्ला र हजुरले राम्रो सुख बनाएर राख्नु, हजुरको विशेष घरमा ध्यान दिनु राम्रो भएर हुन्छ। आज हजुरको स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला र त्यसले अलिकति खर्च पनि हुन सक्ला र अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। तर धन कहीँ लगाउन चाहिँ आज बच्न राम्रो हुन्छ है। धन कतै लगाउनु भयो भने नघुरेर आउन नसक्न सक्ला र त्यसले चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। प्रेममा ल पार्टनरको साथमा आज हजुरको अलिकति परेशानी हुन सक्ला र केही कुराको हजुरलाई मन नपर्न सक्ला। आज हजुरको नाकमा होस् या कहीँ अलिकति एलर्जी पो हुन्छ कि भन्ने योग देखाइराखेको छ र त्यसलाई निवारण गर्नका लागि आज हजुरले ध्यान दिनुपर्छ र राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज साह्रै ठिक नजाला है, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल हजुरले बसेर बजरङ्ग बलीको अलिकति पाठ गर्न सक्नुभयो भने तपाईँका जति अशुभ ग्रह छन् आजको दिनमा शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आज तपाईँका ग्रह गोचरहरू कस्ता रहन्छन्, हजुरले के गर्दा चाहिँ हजुरको आज राम्रो दिन जान्छ भन्दा आज हजुरको कार्यस्थलमा एक्लै भएको साथ पाइन्छ र त्यसले गर्दा पनि हजुरलाई राम्रो सफलता पाइन्छ है। एक्लो भए जस्तो लाग्छ, भए पनि सफलता आज पक्का पनि पाइन्छ। व्यवसाय थलमा आज कर्मचारीसँग आज नजर राख्नुपर्छ हजुरले, नभए केही कुरा बिगार्न सक्लान्। परिवारमा आज कोही सन्तानको जन्मोत्सव पार्टीमा आयोजन हुन सक्ला र हजुर जाने योग देखाइराखेको छ। आज कहीँ विशेष गरेर सेयर मार्केटमा होस्, केही धन लगाउँदा होस्, आज बस्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरको ल पार्टनरको साथमा धैर्यको साथ बस्नुपर्छ अनि मात्रै हजुरको राम्रो हुन्छ। नभए सम्बन्धमा अलिकति खेलीमेली हुन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। खानपिनमा पनि आज हजुरले अलिकति राम्रो चालले ध्यान दिएर खानुपर्छ, नभए हजुरलाई समस्या पर्न सक्ला। हजुरको आज कोही साहित्यमा अलिकति टाउको दुख्ने होस् या गेसको होस् या केही होस्, अलिकति पीडा पक्का पनि हुन सक्ला र त्यसमा अलिकति ध्यान दिएर अगाडि बढ्नुभयो भने त्यसमा पनि हजुरलाई राम्रो हुन्छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा कुनै पनि मन्दिरमा गएर हजुरले अलिकति सफाइ गरिदिनु, मन्दिरभित्र पसेर अलिकति भए पनि सफाइ गरिदिनु भयो भने हजुरका जति भएका ती बिग्रेका ग्रह छन् भने आजको दिनमा सफा भएर जान्छन्। हजुरको लाकी नम्बर 9 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ भन्दा जसले जग्गा प्रपर्टीमा काम गर्नेहरूको आज राम्रो हजुरको कस्टमर पाइन्छ र धन लाभ हुन सक्ने दिन देखिराखेको छ र रजिस्टर पनि हुन सक्ला। त्यसमा हजुरको राम्रो आर्थिकमा पनि राम्रो हुन्छ। कसैको दर्शन पाउँदाखेरि आज हजुरको ठिकठाक रहन्छ र सन्तानको कोही हजुरको सहाय पनि पाइन्छ। साथसाथमा व्यक्तिगत सम्बन्धमा पनि आज हजुरलाई मजबुत रहन्छ। हजुर सेयर मार्केटमा धन लगाउनका लागि आज राम्रो दिन बनेको छ। जति लगाए पनि आज हजुरलाई राम्रो लाभ हुन्छ। हजुरलाई कोही विशेष टक गर्नका लागि आज हजुरको ठिकठाक दिन बनेको छ। ल पार्टनरको साथमा पनि आज प्रशंसा गर्न सक्ने दिन बनेको छ। हजुरलाई देखेर आकर्षित पनि हुन सक्लान् र स्वयं हजुरलाई नै राम्रो लागिरहन्छ र स्वास्थ्यको लागि पनि आज हजुरको ठिकठाकै रहन्छ। दाम्पत्य जीवनमा ठिकठाक पार हुन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ र आजको दिनमा हजुरले कोही गरिब नानीहरूलाई हजुरले भोजन गराउनु र जे भोजन गराए पनि अलिकति भोजन गराएर हिँड्नुभयो भने हजुरका सबै ग्रहहरू शुभ भएर जान्छन्। आजको लाकी नम्बर 7 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई।